गुड मर्निङ, नमस्ते। आज चाहिँ म गाई भैँसीको गोठाला अनि हाम्रो पारिपट्टि बाख्राहरू छ, दिनभरि गोठाला गर्नु जाने। हाम्रो भाइ पनि आउनुभएछ, छिमेकी, उहाँ पनि बाख्रा गोठाला आउनुभएको छ। अनि यही धाराको पानी खाएर तिर्खा मेटाउँदै मेटाउँदै यसरी हामी कैँदले धाराबाट उहाँहरूको बाख्रा यहाँ छ, गोरुहरू पनि त्यहाँ छ, अनि ऊ तल बाबु पनि हाम्रो साथी आजको। हामी चाहिँ यतिजना भएर अझै एक दुईजना मान्छे थपिने बाँकी छ है। अनि हामी कता कता वस्तु लान्छौँ, हामीसँगै आउनु होला। कस्तो रहेछ हाम्रो वस्तु आयो,
कुटेर त होलो पारिहाल्यो कान्छा अस्ति दुई दिन।
बाख्राहरू लाँदैछौँ। हाम्रो चाहिँ आयो बाख्रो पाडोहरू लाग्यो बाटो।
माथि बाटोको माथि लगेको थियो कि 1 लाखको बजारले एक मुठमा बेचौँ भनेर त।
छ्याछ्याइ हेर्नु न हाम्रो यो वस्तुहरू सो पर छहरे खोलातिर लाने भनेको भागेर उता माथि पस्यो। गोठाला गर्नु कहाँ सजिलो छ र, ऊ माथि पुगिसक्यो, फेरि झार्नुपर्छ। हाम्रो मूल गोठालाले चाहिँ बाख्राहरू भैँसीहरू सबै खेदेर यता तल बल्ल जम्मा गरियो। मूलबाटै मूलबाट जाने, अनि त्यो उतिर परतिर दाहिने बायाँ छ चर्ने चरण चाहिँ। हाम्रो बाख्रा र हामीलाई चाहिँ अहिले भैँसी र गाईले छोडेर गइसकेको अवस्था छ। भैँसीहरू भने मात्रै बाख्राहरूभन्दा धेरै छिटो यो भिरतिर पनि खऱ्याङ गुरुङ चर्छ। यसको मूल बाख्रा चाहिँ यो, यसको सन्तानहरू वरिपरिको यो चाहिँ बिचरा बुढी भइसकेको छ। हाम्रो एट्र्याक्सन चाहिँ उयो बोका र त्यो खसी हो। हाम्रो गोठाला गर्ने जाने बाटो चाहिँ मा चाहिँ यस्तो ऐतिहासिक स्थलहरू पनि पर्छ, हेर्नु त। अनि हामी यसरी जाने, अलिक पर गएपछि चाहिँ मजाको चरण छ। पहिलाको खेतहरू, तर अहिले खेतबारी छैन, अनि जङ्गल छ छ्याट्ट, त्यहीँ चराउने हामी। अहिले चाहिँ हामी छेलहँ छहरेमा आइपुग्यौँ। हाम्रो भैँसी र गाईहरू चाहिँ एकदम छिटो कुद्छ, किनभने उनीहरूलाई कहाँनिर घाँस पाउँछ भन्ने थाहा भएको हुनाले उनीहरू चर्नलाई हतार भएर निकै अगाडि गइसकेको छ। अनि हामी चाहिँ बाख्राहरूसँग बिस्तारै बिस्तारै चर्दै चराउँदै लाँदैछौँ। पानी खायो गाई बस्तुलाई पोनी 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 भन्दै पानी खुवायो, लाग्यो है उकालो। अब हाम्रोतिर चाहिँ गाईबस्तुहरूलाई पानी खाऊ भनेर पानी पिऊ भनेर भन्दा चाहिँ पोनी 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 भन्नुपर्छ। अनि वस्तुहरू चाहिँ पानी खाने बेला भएछ भनेर पानीको मुहानतिर पानी भेट्ने ठाउँतिर गएर मजाले पानी अघाउँ चाहिँ खाने गर्छ। म चाहिँ आज बाख्राको गोठालो परेको छु, बाख्राको पछि पछि हिँड्नुपर्छ। हेर्नु न फेरि बाख्रालाई चाहिँ के जोस चल्यो, जुत्नु पनि खोज्दैछ। हेर्नुहोस् न कस्तो मजाले फुलेछ बोगटी, फौलिँदैछ सेलाउनेहरू। अनि हाम्रो बाख्रा नि छ। यो हाम्रो चर्ने ठाउँतिर डढेलो लाएर नयाँ घाँसको लागि तयार गरेको होला। मजाले बाख्राहरू त्यो झाडीभित्र चर्दैछ। अनि हामी चाहिँ त्यो परको चप्लेट ढुङ्गामा जान्छौँ है। हाम्रो वस्तु चर्ने चौरी चाहिँ यस्तो छ है। वस्तु चाहिँ यो पहिलाको खेतमा घाँस यस्तो छ, यतातिर पनि यस्तो पलाउँदैछ। यो ठ्याक्कै छेलहँ छाँगाको थाप्लाबाट यस्तो देखिन्छ। अनि यहाँबाट त्यहाँ एकखेप झर्छ, त्यहाँबाट अर्को झर्छ, त्यहाँबाट अर्को तल देखिन्छ, त्यहाँ झर्छ। अनि अन्तिमको चाहिँ तल मूल बाटोमा यहाँ झर्छ। अनि खोला छ हरे हजुरको माया अन्तै छ अरे भन्ने यस्तो यस्तो पनि यो लोकल लिरिक्स जस्तो यस्तो हुन्छ है हजुरहरू। सम्झना कतिको आउँछ। ल त हजुरहरू, म अहिले छरेको छाँगामाथि छु। अनि यो पर हाम्रो पहिलाको मूल बाटो, त्यो मूल बाटै मूल बाटो गाडीको बाटो पनि छ। त्यो माथिको भन्ज्याङ चाहिँ चखिया डाँडा हो। अनि यता अनि रतनछा डाँडा गाउँ, अनि मबु, यो रतनछा हाम्रो चाहिँ यो बोकाले चाहिँ हेर्नु अल्छी हेर न, ल अल्छी गरेर भुइँ घाँस नखाने, उसलाई चाहिँ डालाको घाँस चाहिएको लडिरहेर। यो तलको चाहिँ साप्सु खोला हो, त्यसको उतापट्टि सानो एउटा बाटो पनि घुम्दै गएको देखिन्छ। त्यो यतापट्टिको बिचमा चाहिँ लामदुवाली मेला लाग्थ्यो माघे सङ्क्रान्तिमा। अनि त्यहाँ चाहिँ आहै गाई गुवालीमा जाउँ माछा मार्नु है लामदुवालीमा, आहै लामदुवालीमा जाउँ माछा मार्नु है लामदुवालीमा, छेउ छेउ भनेर यहाँनिर यो माघे सङ्क्रान्तिमा लाग्छ है हजुर। यो मकर सङ्क्रान्ति पनि भन्छ क्यार। यहाँनिर दुईवटा बाँदर कोटाउँदै बसेको छ, तर यहाँनिर जस 50 भन्दा बेसी गइसक्यो उता भिरतिर। यो शीतलमा बसेर हामीले हेरेको छ, एउटा चाहिँ यो नजिकै छ, यो कालो ढुङ्गा छ नि त्यसकै छेउमा छ। हेर्दै पनि चल्यो बाजेले। दुईवटा भयो, देख्नु दुईवटा यहाँनिर हिँड्दैछ दुईवटा बाख्रा पशु। अहिले चाहिँ हामी हाम्रो चरीचरण गराउँदै गराउँदै माथिल्लो डाँडामा आइपुग्यौँ। ठुलो रमाइलो ढुङ्गा छ त्यो माथिबाट यो नजिकै छ यो मार्सेको बर। अनि यसरी दाहिनेतिर माथि हेर्ने हो भने माथि चाहिँ यो दारुला छेउ पर्छ। ऊ त्यो धर्का जस्तो चाहिँ त्यो घरको सिधै धुरी माथि देखिने चाहिँ हाम्रो पहाडी लोकमार्ग हो। अनि यो अलिक उता गयो भने चाहिँ यहाँनिर ठुलो बरहरू देखिन्छ। त्यो बर पिपलको माथिल्लोपट्टि बानाचौँ, त्यो चाहिँ स्थानीय भाषामा चाहिँ भेला हुने ठाउँ अथवा यो डाँडामा आउँ यहाँ भेला हौँ है भन्ने ठाउँ हो। अनि यताको दोबेला हो। त्यो परको चाहिँ डाँडा चिहान डाँडा हो। अनि माथिको चखिया डाँडा भइहाल्यो। अहिले ट्याम्केलाई चाहिँ मजाले कुहिरोले छोप्यो, बादलको घुम्टोले छोपेको छ। अनि यो माथिको तारेभिर, अनि अघि कुहिरोले छोपेको थियो यो माथिको तारेभिर, त्यसलाई चाहिँ मपारुङ भन्छ। अनि यो रतन छ। यो पल्लो डाँडा चाहिँ माने भन्ज्याङ यो चाहिँ मातिमको सिरान पर्छ। त्यस्तो छ खेतहरू, तर यो पारी सबै बाँझो भइसकेको छ। त्यसले गर्दाखेरि चरन चाहिँ धेरै राम्रो छ है, यहाँनिर धेरै पनि रहेछ। यो ढुङ्गा हेर्नुहोस् त, त्यो राम्रो छ, हावा फुरुरुरुरुरुरुरुरु आउँछ।
हाम्रो गोठाले साथीहरू चाहिँ यहाँ छ। हाम्रो पनि गोठाला सक्नु सक्नु आँट आज बिस्तारै वस्तुहरूलाई अब पोनी पोनी भन्छ, नुनी पोनी पोनी भन्दै लानुपर्छ। पानी खानु आइज है भनेको। अनि गाई बाछाहरू झर्छ, हामी पनि त्यसै गर्दै बिस्तारै फर्किन्छौँ। यो पुरानो खेतहरू अहिले पुरा चरन भएको छ, हेर्नु त, खसराङ र खसरुङ यस्तो छ। हाम्रो भैँसी यो गाडीतिर छ। अब यो अगाडिबाट बिस्तारै हामी बिस्तारै अब ठौ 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 भन्दै हिँड्नुपर्छ। वस्तुलाई गोठ लिएर लाँदाखेरि ठौ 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 भन्नुपर्छ। गाई भैँसी ठौ ठौ हे चाउरा, गाई भैँसी ठौ ठौ हे चाउडा भनेको त्यसरी ठौ ठौ भन्दै लानुपर्ने हुन्छ। अहिले हामी पल्लो डिलमा पुग्यौँ। यहाँ पनि हाम्रो चरनै रहेछ। यतातिर हेर्नुहुन्छ भने सबै खाली, यो खेतहरू पनि अब छोडिसकेको अवस्था। अनि बाख्रा गोठालाहरू यतातिर बस्नु भएको छ, हेर्नु त। अनि यो माथि माथि डाँडासम्म नै खाली छ, हेर्नुहोस्। यो पारिसम्म पनि खाली रहेछ। अनि बाख्रा गोठाला गर्नु चाहिँ राम्रै रहेछ, यहाँ बस्तु गोठाला सजिलै रहेछ। अब दिन पनि ढल्दैछ बिस्तारै। अब हामी गाई बाख्राहरू फर्काउँदैछौँ बिस्तारै बिस्तारै। ओह्रालो लाग्यो सबै र बाख्रा ओह्राली लागे, सबै र बाख्रा ओह्राली लागे, गोर्ले बाख्रा खाइ भन झुम्के गुलेली, गोर्ले बाख्रा खाइ भन झुम्के गुलेली। यहाँनिर बिरालो चाहिँ माथि पसेछ अम्बकको रुखमा। सुरी म्याउ आइज, सुरी सुरी आइज आइज, सुरी सुरी। यो चाहिँ अड्किरहेछ बिचरा। आइज ल आइज आइज म्याउ आइज। उसको नङ तिखार्दैछ। हामी अन्तिम गोठतिर जाने बेला भइसक्यो। बाख्राहरू पनि अझै चर्नु खोज्दै रहेछ। लौ त अब हामी गोठालाहरू पनि घर आइपुग्यौँ। अब धारामा पानी खाएर अब यहीँ नजिकै घर। फाइनली हामी चाहिँ यहाँ वस्तुहरू आइपुग्यो। अब बाँध्नलाई तयारी अवस्थामा छ। लो आजको गोठालाको खाजा पनि टन्नै पाकेको रहेछ। यो फर्सी अनि पिँडालु। आजको यो हामी खाजा खाँदै हजुरहरूसँग पनि बिदा चाहन्छौँ। नमस्ते।